नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। संसदमा सबैभन्दा बढी उफ्रिएर विपक्षीलाई नैतिकता र कानुनी पाठ सिकाउने मध्येका पात्र हुन् रामहरि खतिवडा। 50 सालतिर मन्त्रीको नजिक हुँदा मानव तस्करीबाट पैसा उठाएको मामिलामा जोडिएका उनी अहिले कुलिङ अफ पिरियडको दोषी करार भएका छन्, तर पनि नैतिकता देखाउँदैनन्, बरु भन्दैछन् छानबिन समितिले मलाई क्लिन चिट दियो। कुनै बेला रासोपाका नेताहरू भन्दै थिए रविजीले क्लिन चिट पाउनुभयो, स्वर्णिम वाग्ले उफ्रिएर भन्दै थिए आजबाट रविजीले उन्मुक्ति पाउनुभयो, आरोप गलत साबित भयो, तर रासोपाको क्लिन चिट कारागार रहेछ। अहिले रवि रूपन्देही कारागारमा छन्। उति बेला रविलाई सहकारी ठग्ने भन्ने मध्येका एक थिए रामहरि खतिवडा, तर अहिले कुलिङ अफ पिरियडको विषयमा 2 नम्बरी गरेको विषय पुष्टि भयो। अलिकति लाज, घिन, शरम अर्थात् नैतिकता छ भने अब 2 मिनट पनि पदमा बस्न मिल्दैन, मिल्दै मिल्दैन, किनकि समितिले मुख्य जिम्मेवारी उनलाई बनाएको छ, उनलाई दोषी देखाएको छ। तर ओलीको चाहनामा कर्मचारी जोगाए जस्तै देउबाको चाहनामा रामहरिलाई जोगाएको समितिकै सदस्यले सार्वजनिक गरेका छन्। बाँकी कहाँ कहाँ को को जोडिए, मुख्य दोषी नै उम्किने गरी तयार पारिएको झोले प्रतिवेदनमा के छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुलिङ अफ पिरियड बदमासीका मुख्य 4 पात्र हुन् राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, जसले नाम रामहरि भए पनि काम 2 नम्बरी गरेको पुष्टि भयो। 2 समिति सचिव राजकुमार दुरा, 3 मुख्य सचिव एकनारायण अर्याल, 4 संसदका महासचिव पद्मप्रसाद पाण्ड्य। यी तिनै व्यक्ति निजामती सेवाको उच्च ओहदामा छन्, तर संसदीय प्रक्रियामा हस्तक्षेप गरी अपराधजन्य काम गरेका यिनै व्यक्तिहरूलाई जोगाउन मानवीय त्रुटि वा गम्भीर त्रुटि नाम दिएर झोले प्रतिवेदन तयार भएको छ। नेपाली कङ्ग्रेसका सांसद जीवन परियारको नेतृत्वमा बनेको यो प्रतिवेदनलाई यसकारण पनि झोले भनिएको हो, जुन टोल विकास समितिले गर्ने निर्णय भन्दा पनि तल्लो स्तरको छ। कुनै ठोस निष्कर्ष छैन, कारबाहीका लागि पात्र किटान गरिएको छैन, अपरिपक्व र दोषीलाई जोगाउने भन्दा अर्को स्वार्थमा तयार भएको देखिँदैन। र यो स्वार्थमा मुख्य रूपले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबाकै मुख्य भूमिका रहेको विषय सार्वजनिक गर्दैछौँ। तर त्योभन्दा पहिला अब यो छानबिन समितिलाई यी 4 पात्रहरूले के जवाब दिएका छन् त्यो हेरौँ। कुलिङ अफ पिरियडमा बदमासी भएको विषय सार्वजनिक हुन बित्तिकै समिति सभापति रामहरि खतिवडाको चौतर्फी राजीनामा मागियो। उनी रिसले चुर भएर आँखाबाट आँसु झार्ने तहमा पुगे।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ।
सांसदहरूले उनलाई मुख्य जिम्मेवार ठहर्याए।
आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ।
यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि। यो कुरा त सही हो नि, मैले त धेरैपल्ट मागेको थिएँ।
त्यसैमाथि छानबिन गर्न संसदीय समिति बन्यो, जसले 21 दिनको समय पाए पनि 30 दिनमा प्रतिवेदन बुझायो, जसमा मुख्य शङ्कास्पद पात्रले के भनेका छन् त्यो हेरौँ। रामहरि खतिवडा, जसले भनेका छन् निश्चय नै त्रुटि नभएको भन्ने होइन, तर मबाट होइन, म कुलिङ अफ पिरियड राख्ने पक्षमा सुरुदेखि आजसम्म छु। विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरू समितिको छलफल बैठकमा उपस्थित भई यति बिन्ती छ, यो कुलिङ पिरियड चाहिँ हटाइदिनुहोस्, यति अनुरोध गर्यौँ भनेर पारित हुने दिन पनि मुख्य सचिव र सचिवहरू विरोधमै हुनुहुन्थ्यो। अर्थात् उनको भनाइअनुसार उनी कुलिङ पिरियड राख्ने पक्षमै थिए, तर कर्मचारीले भनेपछि छेडखानी गर्न दिए भन्ने आशय झल्किन्छ। समिति सचिव सुरज कुमार दुरा, जसले भनेका छन् महासचिवलाई मैले फोटोकपी उपलब्ध गराएको हुँ, उहाँले मुख्य सचिवलाई जानकारी गराएको हुनुपर्छ, मुख्य सचिव र महासचिवको कुरा भएको आभास पाएको छु। अर्थात् सभाको नियमावलीमा विधेयकको प्रतिवेदन तयार पार्ने कार्यमा समितिका सचिवलाई मुख्य जिम्मेवार बनाई प्रस्तुतकर्ता मन्त्रालय र कानुन मन्त्रालयसँग आवश्यक परामर्श तथा समन्वय गर्ने स्पष्ट उल्लेख थियो, यो हेर्नुहोस्। तर समिति सचिव दुराले आफ्नो जिम्मेवारी भुलेर महासचिव र मुख्य सचिवतर्फ तेर्स्याएका छन्। मुख्य सचिव एकनारायण अर्याल छानबिन समितिलाई सबैभन्दा रोचक जवाब त यिनैले दिएका छन्। अर्थात् कुलिङ अफ पिरियड राख्नु हुँदैन भनेर हामी हाम्रो हक अधिकारको रूपमा लागेकै हो, अझै त्यही माग छ, यो विधेयक ऐन नबनेसम्म राख्नु हुँदैन भनेर लागिरहन्छु। ओली, देउबा र प्रचण्ड समक्ष राख्नु हुँदैन भन्न गएकै हो भन्ने स्वीकार पनि गरेका छन्। सार्वभौम संसदको निर्णयलाई यिनले त्रुटि समेत भनेका छन्, र अन्तिममा कारबाहीबाट बच्न मानवीय त्रुटि भएको बताएका छन्। संसदका महासचिव पद्मप्रसाद पाण्डे उनले भनेका छन्, यसमा जानी जानी गल्ती भयो कि अन्जानमा भयो त्यसमा सबै जिम्मेवार हुनुपर्छ। यो मानवीय त्रुटि हो भन्ने लाग्छ, झुक्क्याउन सकिन्छ कि भनेर गरेको भन्ने मलाई लाग्दैन। अर्थात् रामहरितर्फ इङ्गित गर्दै उनले अर्को कुरा पनि भनेका छन्, सामान्य प्रशासन मन्त्री र सभापतिज्यूको छलफलपछि सभापतिज्यूले केही कुरा मिलाउनु पर्नेछ भनेकाले मैले कार्य व्यवस्थाको महाशाखा प्रमुखलाई भनेर सिलबन्दी नै फिर्ता गर्न भनेको हो। अर्थात् रामहरिले संसदमा पुगेको प्रतिवेदन मागेर फेरि परिवर्तन गरी पठाएको उनको जवाफमा झल्किन्छ। त्यसो भए दोषी को हो त? संसदीय छानबिनको प्रतिवेदनले सबैतर्फ सङ्केत गरेको छ, तर किटान कसैलाई गरेको छैन। जबकि यसको कार्यादेश नै संलग्नको पहिचान र कारबाही गर्नुपर्ने कि नगर्नुपर्ने यकिन गरी सुझाव दिनुपर्ने थियो, तर मूल विषयमा प्रतिवेदन चुप बस्यो। यसर्थ पनि यसलाई झोले प्रतिवेदन भनिएको छ। झोलेको अर्थ हुन्छ आफ्नालाई जोगाउनु, नेतृत्वको जय जयकार गर्नु र फोकटमा समयको बर्बाद पार्नु। समितिले त्यस्तै काम गरेको छ। रामहरि खतिवडाको विषयमा प्रतिवेदनले भनेको छ, कानुन त हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा मुख्य जिम्मेवारीमा रहेका सभापतिले उत्तरदायीपूर्ण भूमिका वहन गरेको देखिएन। जिम्मेवार पनि देखायो, कारबाही गर्नुपर्ने पनि बताएन। अर्थात् कारबाही गरे पनि भयो, नगर्दा पनि हुने भयो।
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
समिति सचिव सुरज कुमार दुराको हकमा प्रतिवेदनले भनेको छ, समितिको बैठकमा प्रारम्भदेखि नै रहेको प्रतिवेदन लेख्ने समेत भूमिका रहेको देखिँदा परिभाषित जिम्मेवारी पूरा गरेको भन्न सकिएन। मुख्य सचिव एकनारायण अर्याल, कानुन मन्त्रालयका तत्कालीन सचिव उदयराज सापकोटा र प्रधानमन्त्री कार्यालय कानुनतर्फका सचिव फणिन्द्र गौतमलाई प्रत्यक्ष भूमिका नभए पनि सार्वजनिक रूपमै विपक्षमा उभिनु शोभनीय नभएको भनेको छ। तर कारबाही गर्नुपर्ने कि नगर्नुपर्ने बोलेको छैन। संसदका महासचिवको विषयमा प्रतिवेदन बोलेकै छैन। यसर्थ यसको मुख्य दोषी को हो भन्ने नै स्पष्ट खुलेको छैन। छानबिन समितिकै सदस्य ईश्वरी घरतीसँग हामीले जवाब माग्दा उनले राजनैतिक व्यक्तिलाई राजनैतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीलाई पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिम सुझाव दिएको बताउँछिन्।
समितिबाट पास भइसकेको विधेयकलाई समेत उल्टाउन खोज्ने कुरा, त्यसको विरुद्धमा जाने कुरा उहाँहरूको पद अनुसारको त्यो अशोभनीय भयो भने हामीले देख्यौँ।
तर तपाईँहरूले नाम उल्लेख गर्नु भएन क्या त्यसमा?
होइन, नेपाल सरकारको मुख्य सचिव भन्दाखेरि को आउँछ त नाम भनेको? सबै कुरामा कस्तो भने तपाईँहरूले सबै कुरामा चाहिँ नाम उल्लेख हुँदैन कि प्रतिवेदन भनेको जिस्टमा आउने हो।
अझै स्पष्ट रूपले मुख्य दोषीको नाम किटान नगरेपछि हामीले यिनै हुन् भनेर भन्दा उनले हो भनिन्।
त्यसलाई नैतिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी भने प्रष्टै छ नि त्यो त सभापति हामीले माथि पनि औँलाइसकेका छौँ नि त्यो त हो।
राजनैतिक व्यक्ति भनेको को हो त? तपाईँहरूले भन्न सक्नुहुन्छ नि त नाम त, जस्तो समितिको सभापति हो कि समितिको सचिव दुरा हुनुहुन्छ कि
कर्मचारी राजनैतिक हिसाबको कुरा गर्दाखेरि चाहिँ
भनेको तपाईँहरूले देखाएको अनुसार समितिका सभापति रामहरि खतिवडा, सचिव सुरज कुमार दुरा, त्यसपछि कानुन मन्त्रालयका केही सहसचिवहरू, सचिवहरू, प्रधानमन्त्री कार्यालयका केही सहसचिवहरू, सामान्य प्रशासनका केही सहसचिवहरू।
एकदम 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 यस्तो त्यसलाई पनि हामी दुई भागमा क्याटेगोरी गरेका छौँ। यसमा प्रत्यक्ष सरोकार, प्रत्यक्ष सहभागी हुने को भयो, परोक्ष सहभागी हुने को भयो,
प्रतिवेदन अनुसार अहिले समितिका सभापति र समिति सचिव नै मुख्य जिम्मेवार तपाईँहरूको प्रतिवेदनले देखायो।
एकदम त्यो त मुख्य, त्यो त जिम्मेवार दिने कारबाही त हामीले भनिसकेका छौँ नि।
उहाँहरूलाई कारवाही चाहिँ के हुन्छ त?
त्यही त्यो कारबाही भन्दा यस्तो हो कि हामीले सिफारिस गर्न मिल्दैन।
उनका अनुसार मुख्य दोषी रामहरि खतिवडा हुन्। समिति सभापति रहेका उनी अब पदमा बस्न मिल्दैन। समिति सचिव सुरज कुमार दुरा रामहरि पछिको दोषी हुन्। अन्य कर्मचारीको हकमा सरकारले कारबाही के गर्ने टुङ्गो लगाउनु पर्छ। तर कर्मचारीको हकमा नाम किटान गर्न खोज्दा एमाले सांसदले अवरोध गरेको, रामहरिको नाम किटान गर्न खोज्दा समितिकै संयोजक रहेका कङ्ग्रेस सांसद जीवन परियार र सुशीला थिङले अन्तिमसम्म अडान लिएका थिए। देउबाको चाहनामा रामहरिलाई र ओलीको चाहनामा मुख्य सचिव सहितका कर्मचारीलाई झुकाएको समितिकै सदस्यले सार्वजनिक गरेका छन्।
एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु, अख्तियार दुरुपयोग आयोगमा लगेर लानु थियो उहाँको कुनैको पकेटलाई। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मात्र दूतहरूको मात्र
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ रामहरि खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्न खोजेको?
छ नि।
प्रतिवेदन अध्ययन गर्दा सबै योजनाबद्ध नै भएको देखिन्छ भने यसलाई कसरी मानवीय त्रुटि वा गम्भीर त्रुटि मात्रै भन्न मिल्छ? फलत यो छानबिन सुनपानीले चोख्याउने खेल हो, त्यसका लागि तयार पारिएको स्क्रिप्ट हो, रचिएको कथा हो भन्न सक्ने आधार छन्। कुलिङ पिरियडमा पहिला कुनै पनि निजामती कर्मचारी अवकाश पाएको वा राजीनामा दिएको 2 वर्षसम्म कुनै पनि संवैधानिक, कूटनैतिक वा नेपाल सरकारले गर्ने नियुक्ति नपाउने उल्लेख थियो। समितिबाट सांसदले पारित गर्दा पनि यही थियो। तर संसदमा पुगेपछि थाहा भयो दफा नै परिवर्तन भएर संवैधानिक, कूटनैतिक र नेपाल सरकारले गर्ने नियुक्ति बाहेक अरूमा 2 वर्ष नपाउने भन्ने उल्लेख भइसकेछ। अर्थात् सांसदले जसमा नपाउने कानुन बनाएका थिए उसमै पाउने भन्ने विधेयक संसदमा पेश भएको थियो। यसमा कर्मचारी र समिति सभापति रामहरि खतिवड़ाको मिलेमतो प्रतिवेदनले पुष्टि गरेको छ। तर अब कारबाही के हुन्छ हेर्न मात्रै बाँकी छ। तर यो प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवाकै चाहनामा भएको र उनीहरूकै चाहनाका आधारमा दोषीलाई जोगाउन थालिएको विषय समेत सार्वजनिक भएको छ। तथ्यलाई हेर्दा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा अब नैतिक रूपमा पनि सभापतिमै बसिरहन सुहाउँदैन। सार्वभौम संसदले बनाएको कानुनलाई छेडखानी गर्ने कर्मचारीलाई कानुनी दायरामा ल्याएर जिम्मेवारी मात्रै होइन, पद खोज्न आवश्यक छ। तर त्यस्तो कुनै कारबाही नहुने पक्का जस्तै पनि छ। रासोपाकै सांसद भित्र सहमति जनाउँछन्, बाहिर विरोध गर्छन्। रविमाथि उनकै सांसदले गरिरहेको घातबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आफन्तसँग जोगाइदेऊ, दुश्मनसँग आफै लड्छु। रासोपा सभापति रवि लामिछाने अहिले सम्भवतः यही अवस्थाबाट गुज्रिरहेको देखिन्छ। उनले नजिक ठानेका र मानेकाहरूबाटै घात हुँदा कारागारमा पुगे कि भन्ने कोडबाट समेत हेर्न थालिएको छ। आफ्नै सांसद शिशिर खनाल सहभागी समितिको प्रतिवेदनले जेल परे। कुलिङ पिरियडमा रामहरिलाई ठेगान लगाउन गणेश पराजुलीलाई पठाए, उन्मुक्ति दिएर फर्किए। गगन कङ्ग्रेसीहरूले सहकारी कलहको बिउ झिकेर विरोध गरे। उनीहरूको विरोध यति कामयाब र सफल भयो कि रविलाई जेल हालेरै छोडे। तर अहिले रविको विषयमा चर्को स्वर मचाउने मध्येका एक रामहरि खतिवड़ालाई कुलिङ पिरियडमा छानबिन समितिबाटै सुनपानीले चोख्याउने कार्य भएको छ। त्यो पनि रविका पार्टीका सिपाहीलाई साँची राखेर। रवि कस्ता सिपाही बोकेर ओली देउबाहरूसँग युद्धको ऐलान गरिरहेका छन् भन्ने सहकारी छानबिन र कुलिङ पिरियडमा पठाएका निरीह पात्रलाई हेर्दा प्रश्न हुन्छ। सहकारीमा छानबिन समितिमा अडान लिनुपर्ने पात्र शिशिरले खुट्टा छोडे अनि कुलिङ पिरियडमा दह्रो खुट्टा टेक्नुपर्ने गणेशले खुट्टा कमाए र रामहरिलाई जोगाउन एमाले कङ्ग्रेसकै मतियार बनेको आरोप झेलिरहेका छन्। अहिले प्रतिपक्षको हैसियतमा रासोपाले सरकार विरोधी सबै मुद्दा आफ्नो झोलीमा हालेर विरोधको बिगुल फुक्दैछ। स्पेन भ्रमणकाण्ड, भिजिट भिसाको आवरणमा मानव तस्करी, तर कुनै पनि मुद्दालाई ठोस रूपले सफल पारेको छैन। आखिर दुश्मन सफल पार्ने, खुसी पार्ने काम किन गर्दैछन् नेताहरू? माथि विस्तृतमा हेरौँ रिपोर्ट। हुत्तीहारा र विश्वासघाती सिपाही बोकेर युद्धमा होमिएको कमान्डर जस्तो ओली देउबासँग पङ्गा लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सायद कारागारको कानुनी क्लोज क्याम्पभित्र मनमनै सोच्दा हुन्, मित्रबाट जोगिएको भए शत्रुसँग आफै लड्ने सामर्थ्य राख्ने थिए। तर दुर्भाग्य, रविलाई कङ्ग्रेस एमाले भन्दा बढी आफ्नैले घात गरेर भट्कालोमा हाले। रवि आफ्नासँग जोगिन नसक्दाको परिणाम जेल जाकिएका छन् भन्दा फरक पर्दैन। जीबी राईसँग जोगिन नसक्दा सहकारी ठगी आरोप खेप्न बाध्य भए। विश्वास गरेर छानबिन समितिमा पठाएका शिशिरको भूमिकाले जेल परे। कुलिङ पिरियडको छानबिनमा पठाएका गणेशको भूमिकाले रविका आफ्नै दुश्मन जोगिए। यसलाई पुष्टि गर्न दुईवटा तथ्य मात्रै काफी छन्। एक, गणेश पराजुली सदस्य, कुलिङ पिरियड संसदीय छानबिन समिति। यो प्रतिवेदनले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं कुलिङ पिरियड बदमासीका मुख्य आरोपी रामहरि खतिवड़ालाई क्लिन चिट दिएको छ। सदस्य रहेका रासोपाका सांसद गणेश पराजुलीले यसमा हस्ताक्षर धस्काएर रामहरिलाई जोगाउन भूमिका खेलेका छन्, जबकि रामहरिको कमजोरी प्रत्येक पाइलामा देखिन्छ। नेतृत्व र कर्मचारीको दबावमै उनकै गैर जिम्मेवारीका कारण बदमासी भएको विषय प्रतिवेदनमै प्रष्ट छ। तर कारबाही सिफारिसको अडान समेत लिन सकेनन्। एमाले कङ्ग्रेसले जे चाहेका थिए त्यसमै सहमति जनाएर हस्ताक्षर धस्काए, नोट अफ डिसेन्ट समेत लेख्न सकेनन्। रविलाई सहकारीमा जाक्न विशेष भूमिका खेल्ने रामहरिको त्रुटि भेट्दा पनि गणेशले अडान लिएर कारबाही सिफारिस गर्ने कुरामा भूमिका खेल्न सकेनन्, बरु क्लिन चिट दिन सहमति जनाए। रामहरि जोगिएर रासोपाले फेरि रविमाथि अर्को घात गरेको विश्लेषण भइरहेका छन्।
प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पार्टहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ त्यसपछि फर्दर अरू कुरा।
शब्दमा छेडखानी गरेकालाई कानुनी रूपमा कारबाहीका लागि सिफारिस गरेर पदीय जिम्मेवारीबाट अपदस्थ गर्न खुट्टा कमाएको रासोपाले बुधबार संसदमा भने रामहरिको राजीनामा मागेर रामलीला देखाएको छ। कारबाही सिफारिसकै लागि बनेको समितिमा कङ्ग्रेस एमालेसँगै मिलेर सहमति जनाइसकेपछि बाहिर हल्ला गर्नुको अर्थ के होला?
अक्सर यो दिँदा नखाने राति कोल चाट्ने रासोपाको रवैया हो। यस्तै रवैयाका हाकिम मनिष झाको यो बेतुकको सवाल हेरौँ।
अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ।
नम्बर 2 शिशिर खनाल, सदस्य सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समिति। रवि लामिछानेलाई कारबाही सिफारिस गर्ने प्रतिवेदनमा यिनले पनि कलमको निब भाँचिने गरी दबाएरै हस्ताक्षर धस्काएका थिए, जबकि त्यही प्रतिवेदन रविलाई अनुसन्धानको दायरामा तान्ने कडी बन्यो। यही सिफारिसका आधारमा रवि लामिछाने विरुद्ध अनुसन्धान सुरु भएर मुद्दा चलेपछि अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्, जबकि यिनले तत्कालीन समयमा बाहिर आएर रविले क्लिन चिट पाएको हौवा पिटेका थिए। क्लिन चिट पाएको भए रवि लामिछाने कसरी जेल परे? आफ्नैबाट घात भएको एउटा उदाहरण मात्रै हो यो। रविलाई प्रतिवेदनले डाम्दैछ भन्ने भएपछि उनले हस्ताक्षर नगर्न पनि सक्थे।
सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ, किनभने यो समितिले।
रविको आँखामा दुश्मनको छाया देखिएकाहरू केपी शर्मा ओली, सूर्य थापा, गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखक, रामहरि खतिवडा, आरजु राणा। तर यो सूचीमा परेका एकाध बाहेक सबैको विवादित काण्ड बाहिर आए। रासोपाले निर्णायक तहमा पुगेर पार लगाउन पनि सकेन। प्रधानमन्त्री ओली सहभागी स्पेन भ्रमणको आवरणमा कुनै अमुक गिरोहले तस्करीमा मान्छे ओसार्यो। केही दिन रासोपाले यसलाई मुद्दा बनाएर उचाल्यो, तर अहिले टाइँ टाइँ फिस भएको छ। प्रहरीले अनुसन्धान गरेको भने पनि परिणाम बाहिर आएको छैन। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणलाई बोकेर निरन्तर 2.5 महिनादेखि संसद अवरुद्ध र बहिष्कार गरिरहेको छ, तर निर्णायक रूपमा छेड्न सक्ने ल्याकत देखाएको छैन। लेखकले यो प्रकरणबाट लगभग उन्मुक्ति पाइसकेका छन्। कुलिङ पिरियडमा शब्द हालेर कानुनमै छेडखानी भएको विषय बाहिर आयो। नैतिक रूपमा रामहरि खतिवडाले यसको दोष बोक्नुपर्ने हो। राज्य व्यवस्था समिति रासोपाकै सभापति लामिछाने पनि सदस्य रहेको समिति हो, तर यसमा पनि रासोपाको भूमिका फगत सदस्य भएर सहभागी जनाउने भन्दा माथिको देखिएन। यसर्थ कङ्ग्रेसीहरूले पत्याउनै छोडेर रासोपालाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव दिइरहेका छन्।
सबै दलका प्रतिनिधिहरू, विज्ञहरू, अनुसन्धानकर्ताहरू सबै एकै ठाउँमा बसेर अध्ययन गर्दा ठगी गरेको देख्ने, प्रतिवेदनमा त्यही लेख्ने, पाना पानामा हस्ताक्षर गरेर कारबाहीको लागि सिफारिस गर्ने, अनि त्यो सिफारिसको आधारमा पक्राउ गरेर प्रहरीले अदालतमा बुझाए पछाडि प्रतिशोध लियो भन्ने हस्ताक्षर सङ्कलन अभियान चलाउने, सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारबाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो यो।
त्यति मात्रै होइन, 70 करोड भ्रष्टाचार जस्तो गम्भीर आरोपमा डामिएका एमाले सांसदहरूले समेत रासोपासँग आँट छैन, हिम्मत छैन, तथ्य छैन भन्दै उनीहरूको कमजोरीमाथि प्रहार गरिरहेका छन्।
आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ। अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ, अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ। न कसैको कुरा सुन्नुहुन्छ, न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन। उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिने क्षमता छैन, आँट छैन, हिम्मत छैन।
रासोपाले कङ्ग्रेसका गगन थापाहरूबाट पनि केही पाठ सिक्दा सायद घाटा नहोला। 10वटा मुद्दाको झोली बोकेर एउटैलाई पार नलगाई गिजोलिरहनुभन्दा गगनले जस्तो रविका विषयमा निरन्तर एउटै मुद्दा उठाएर जेलसम्म पुर्याउने ताकत देखाए नागरिक तहमा पनि विश्वासयोग्य हुने थियो, किनकि रविका हकमा रासोपा भित्रकै गतिविधि बढी हानिकारक बन्दै गएका छन्। कुलिङ पिरियडमा रामहरिलाई कारबाहीको दायरामा ल्याउन पर्याप्त आधार थिए। प्रतिवेदन लेखनमा उन्मुक्ति दिने हस्ताक्षर धस्काएर बाहिर रासोपाकै सांसदले राजीनामा मागिरहेका छन्। सहकारी प्रतिवेदनमा समेत रासोपाको भूमिका यस्तै थियो। मुद्दा उठाउने तर मूर्त रूप नदिने रासोपाका कारण ठुला दल र सत्ताधारीले रासोपालाई कम आँकिरहेका छन्। उद्देश्य धेरैवटा बोकेर बरालिनुभन्दा एउटै लक्ष्य लिएर भेद गर्नु रासोपाका लागि आजको आवश्यकता हो, जुन कुरा उनीहरूकै विरोधी गगन थापाबाट सिके पनि हुन्छ। रविको विषय उचालेर अन्तत जेल पुर्याएपछि चुप छन्, यो न्यायालयको क्षेत्राधिकार विषयभित्रको विषय हो भन्छन्, मुख खोल्दैनन्।
रमेश लेखक र रामहरि खतिवड़ाको हकमा रासोपाले गगन सिद्धान्त लागू गर्न सके रविमाथिको क्षतिमा थोरै भए पनि राहत पुग्ने देखिन्छ। तथापि सम्भवतः अब कसैको भर र विश्वास नभएर हुन सक्छ। रविले 19 गते नै रूपन्देही जिल्ला अदालतमा आफ्नो रिहाईको माग गर्दै निवेदन दिएका छन्। सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको भए पनि तत्काललाई आफ्नो भागको बिगो बराबरको रकम लिएर जमानतमा रिहाई गर्न माग गरेका छन्। नेपाली चेलीमाथि भारतमा भएको बर्बर कुटपिटबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाल र भारत सम्बन्धका हिसाबले छिमेकी र रोटी बेटी, तर पछिल्ला दिनमा नेपाली बेटी अर्थात् चेलीहरूमाथि निरन्तर साङ्घातिक आक्रमणका घटना बाहिर आएका छन्। केही समय अघि उडिसामा रहेको KIIT कलेजमा अध्ययनरत दुई नेपाली छात्राले ज्यानै गुमाए। कलेजका कर्मचारीले अन्य नेपाली विद्यार्थीमाथि अमानवीय हरकत देखाएको विषय बाहिर आयो। उनीहरूको रौद्र रूप कुनै पनि तौरले क्षमायोग्य थिएन। अहिले फेरि भारतको उत्तर प्रदेश बरेलीमा एक नेपाली मूलकी युवतीमाथि गाउँलेको एउटा सिङ्गो समूहले निर्घात रूपमा कुटपिट गरेको घटना सार्वजनिक भएको छ, त्यो पनि चोरी आरोपमा। तर युवती कुनै पनि चोरी चकारीमा सामेल नभएको प्रहरी अनुसन्धानबाट खुलेको छ। रातको समय र अपरिचित भएकै कारण गाउँलेले युवतीलाई मरणासन्न हुने गरी खाँबामा बाँधेर रक्ताम्य हुने गरी कुटपिट गरेका छन्। कसरी गाउँलेको पासोमा परिन् नेपाली युवती? के हो घटनाको वास्तविकता? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
भतभती मन पोलेर भयभीत हुने गरी भारतमा एकजना नेपाली मुल्की युवतीमाथि गाउँलेको समूहले यातना दिएर निर्घात कुटपिट गरेको दर्दनाक दृश्य बाहिरिएको छ। युवती रक्तमुछाल अवस्थामा छिन्। अनाहकमा चोर चोर भन्दै गाउँलेले स्वर मचाएर लाठी बजारेपछि रक्तामी भएकी उनले ज्यानै लिन सक्ने डरले हात जोडेर पटक पटक बिन्ती गर्दै भन्छिन्, मे चोर नै हुँ, प्लिज पुलिसको बुलाओ।
तुम साले चोरी कर रहे हो क्या?
तर उनको चित्कार सुन्ने कोही हुँदैनन्। यदि चोरी गरेको भए उल्टै चोरले प्रहरी बोलाउन आग्रह गर्दैन थियो, तर आक्रोशित भिड भड्किएर लछार पछार पार्दै आक्रमण गरिरहन्छ। बिचरा लाचार अवस्थामा युवती मारपिट खेपिरहन्छन्, जुन दृश्यले धेरैको मथिङ्गल हल्लाएको छ। गाउँकै ठुलो समूहले दलबलसहित घेरा हालेर कुटपिट गरेपछि डरले आत्तिएकी युवतीले हिन्दी भाषामा भनिरहन्छन्, मैं चोर नहीं हूँ, किसी काम से आया था। तर भिड यति क्रूर र आक्रोशित हुन्छ, त्यही मध्येका एकजना पाखुरे युवाले युवतीको कपालको चुल्ठोमा समातेर घिसार्छन्। त्यतिले पनि उनीहरूको मन भरिँदैन। युवती झनै आत्तिएर चिच्याउन थाल्छिन्। युवतीको चित्कारका बीच एउटै खामामा डोरीले बाँधेर नाकमुखबाट रगत बग्ने गरी यातना दिएर अमानवीय तरिकाले कुटपिट सुरु गर्छन्। निर्मम ढङ्गले मानवीयता भुलेर एउटी युवतीमाथि सिङ्गो गाउँ खनिएको यो घटना भारतको उत्तर प्रदेश स्थित बरेली गाउँको हो। गाउँलेको आक्रमणमा परेर जीवन रक्षाको भिख मागिरहेकी युवती हुन् नेपाली मुल्की सुस्मिता सालु काजल। उनको नेपाल घर कहाँ हो भन्ने खुलेको छैन। यद्यपि किला थाना प्रहरीले सुस्मिताको घर नेपाल भएको र भारतको नोएडामा काम गर्ने गरेको उल्लेख छ। प्रहरीले सीसीटीभी फुटेजका आधारमा घटनामा संलग्न 4 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ।
4 अभियुक्तों को इस प्रकरण में गिरफ्तार कर लिया गया है और भी जितने इसमें अभियुक्त हैं उनको चिन्हित किया जा रहा है, उनको भी जल्द ही गिरफ्तार किया जाएगा और उनके विरुद्ध कठोर वैधानिक कार्रवाई सुनिश्चित की जाएगी।
के थियो घटना? प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार सुस्मिता कामको सिलसिलामा रेशम सिंह र विनय गङ्गवार नामका व्यक्तिले बोलाएपछि नोएडाबाट बरेली गएकी थिइन्। शुक्रबार राति करिब 1:30 बजे उनी घरको छतमा फोनमा कुरा गरिरहेकी थिइन्। त्यही बेला स्थानीयले अपरिचित व्यक्ति देखेपछि चोर चोर भन्दै होहल्ला गर्न थाले। भिड जम्मा भएको र आफूमाथि आक्रमण हुन सक्ने डरले सुस्मिताले भाग्ने प्रयासमा छतबाट हाम फालेकी थिइन्। त्यसपछि गाउँलेले समातेर उनीमाथि कुटपिट सुरु गरे।
युवती लगभग रात में लगभग 1:30 बजे छत पर फोन पर बात कर रही थी, तभी मोहल्ले के लोगों ने चोर आने का शोर मचाया। लड़की छत से नीचे कूद गई, जिससे उसके पैर में चोट आई। इसके उपरांत कुछ लड़कों द्वारा उसके साथ में मारपीट भी की गई।
ड्रोन चोरको अफवाहले कुटपिट। यो घटना बरेली र आसपासका क्षेत्रमा फैलिएको ड्रोन चोरको अफवाहको पछिल्लो परिणाम भएको त्यहाँका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। केही समयदेखि त्यस क्षेत्रमा ड्रोनबाट चोरी गर्ने गिरोह सक्रिय रहेको हल्ला फैलिएको छ।
यही अफवाहका कारण अपरिचित र मानसिक अवस्था ठिक नभएका व्यक्तिहरूमाथि भिडले आक्रमण गर्ने घटना बढेका छन्। यो घटना हुनुभन्दा 2 दिन अघि मात्रै बरेलीको भोजीपुरा क्षेत्रमा एक अपरिचित व्यक्तिलाई भिडले कुटपिट गरी हत्या नै गरेको थियो। प्रहरीले बारम्बार अफवाहमा विश्वास नगर्न र कानुन हातमा नलिन अपिल गरे पनि यस्ता घटना रोकिएका छैनन्। सुरक्षाका दृष्टिले समेत प्रहरीका लागि यो टाउको दुखाइको विषय बनिरहेको छ।
छोरी चेली परिवार भित्रै र देशमा नै असुरक्षित हुँदै गएका बेला देश बाहिर हुने यस्ता घटनाले थप चिन्तित बनाउँदै गएको छ। छिमेकी मुलुक, भाइचारा सम्बन्ध र आवत जावत गर्न खुल्ला सीमाका कारण तुलनात्मक रूपमा अन्यत्र भन्दा भारतमा चेलीहरू सुरक्षित रहने आश गरिन्थ्यो, तर पछिल्लो घटनाले विश्वास टुट्दै गएको छ। नेपाली चेलीहरू असुरक्षित हुँदै गएका छन्। कतिपय अवस्थामा असुरक्षित हुने कारण स्वयं व्यक्तिका गतिविधि पनि देखिन्छन्। यसर्थ सचेत हुनुभन्दा अर्को विकल्प छैन। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।